क्या मजा कि साउनबाट 1 गतेबाट तलब बढ्यो हाम्रो त, जागिरीवालाको त तलब बढ्यो त।
के बढ्यो? के एक्लै हाँस्यो नि त बट्टा?
ल हेर, हामी जागिरको तलब बढ्यो त बढियो। क्या मजा भयो कि साउन 1 गतेबाट दिने बोतल दिने, क्या मजा।
त्यसरी हाँसो लाग्ने गरी बढो छ त अब।
तलब बढ्यो भने हाँस्नु पर्यो त। आजसम्म उसले नै किन बोल्छु? न मेरो तलब बढ्यो भने हाँस्छु त के तेरो के किन रुन्छ किन?
तलब बढ्यो हाम्रो महँगी बढ्यो।
जागिर नभए महँगी बढ्यो।
जागिर नभए महँगी बढ्यो न जागिर भए अब जागिर महँगी बढ्यो खाना भयो जागिर बढ्यो र।
हाम्रो जागिर बढेर बसेर हुने तिमीहरूको समस्या त हो। ए चिन्ता नमान।
हाम्रो चिन्ता कम भयो हामीहरू।
ओहो, केही नमान, त्यही
हामीहरू चिन्ता के गर्ने उसमा?
त्यही त बाँडी खाउँला हुन पनि समस्या त हुँदैन। तलब बढ्यो भने उता महँगी बढिजान्छ।
हामी कहाँबाट
सामान किन दाल बढ्छ, नुन तेल सब बढ्छ।
हामी केले किने?
त्यो चिन्ता भयो नमान्नु, त्यही बाँडी खाउँला। भयो भयो भयो, म त किन रुन्छु भन्नु समस्या त हुँदैन। हुन पनि जागिर नभएको त महँगी बढ्छ, महँगी बढेर त रुनु पऱ्यो त समस्या त छ त। ल केही नमान, केही नमान, ल त्यही बाँडी खाउँला। ल यो सफा गर्ने भनेको झार जङ्गल भयो यो। कता कता के हो के हो यो? अब यो के लथार भने घर आउनु केटाकेटी पनि छैनन्।
ए बटाउ,
के भयो?
म मेडिकल जान्छु भने।
किन?
मेरो पेट दुख्यो।
ल पेट के दुख्यो त? केही खानामा कचमच भयो कि?
के भयो अब मेरो पेट दुख्यो।
बेलुका त्यो कचकचना त्यो आला बासी गहुँको रोटी हालिए कि मेरो पनि दुखिया थियो पेट त। म यो गयौँ भन्ने।
मन पखाला लागेर कस्तो भयो, जानु पर्नु।
पखाला लाग्यो? ओहो, मैले राम्रोसँग खाना बनाएर बासी खाइयोले सायद अस्तिको बासी पनि खाइदिएँ अलि
खाना बासी त आलै खाइयो खान त।
खाइ कुचु खान लाग्यो मैले लगेँ थिएँ। त्यही बेला नै अनि अहिले पेट दुख्यो भने के गर्नु पर्यो त नि?
मेडिकल जानु पर्यो।
ल भयो कि दुवटै जाने?
दुवटै जाउँ भने त एक्लै गइकन म थाहा पाउँछु।
दुवटा भने नै नै तँ यसो म यहाँ भैँसी हेर बाख्रा हेर लकडाउन छ यहाँ धेरै काम छ। अब तेरो पेट दुखिया हेर तेरो पेट दुखिया दुवटा गइ नि घरमा दिने कुकुरा हेर बाख्रा भया अनि त भनिदिन्छ त्यहाँनिर सजिलो हुन्छ।
अलि त आइजाउँला त।
त्यति मेडिकल जान सक्दिनँ।
दुई गएपछि अब
जा, बरु पैसा चाहियो भने लैजा। ल ल मेडिकलमा जा, त्यहाँको गरे पेट चेक गराएर के भन्छ डाक्टरले दिशा चेक गर्नुपर्ने हो कि?
त्यही त।
त्यो के भने यो गरे
दुईवटा जाउँ त भनियो, अब एक्लै जा भनिएन।
नै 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 जा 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 जा
काम पनि यिन
जा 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 त्यो उनामान राम्रोसँग गरे चेक गराई।
बिरामी भयो बेला कहाँ जा
म यहाँ काम धेरै छ हेर्दै यो लहर फोहोर भयो हेर्दै होइन जङ्गल फुङ्गल भयो। अब बड्डी गई अब त्यो आधै पेट दुख्ने कस्तो हो बेली भाइ भनेको मैले यो राम्रोसँग खाना हुन बासी खाना नखा भनेको मानेन बट्टीले फटफट खाइदियो। अहिले लाग्यो पखाला अब झन् भोपाल भयो नि। अब उहाँको पैसा कति लाग्ने हुन् अन्त कस्तो के भन्ने हो, दिशा चाहिँ गर्ने भन्ने हो कि के हो? अब बबाल भयो अब। ओहो, आज बिमारी पनि खासै कोही आएको छैनन्। अब
बिमारी म आएको त के भयो?
के भयो र?
पेट दुखिएछ।
ओहो, पखाला लाग्यो?
पखाला लागेर हैरान।
खोइ खोइ खोइ, यता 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 बस्नुहोस्। ओहो, त्यो को पेट तल्लो पेट दुख्छ कि माथिल्लो पेट?
यहाँ दुखिएछ।
ओहो, त्यसो भए तपाईँको त यसो गर्नुपर्ने हुन्छ, तपाईँले दिशा चेक गर्नु पऱ्यो। दिशा टोइलेट जानुहोस्, टोइलेट दिशा गरेर पल्ला गएर 3 नम्बर कोठामा गएर दिशा दिनु, दिशा चेक गर्नु। तपाईँको दिशा चेक नगरेर औषधि दिनु मिल्दैन।
म त औषधि मात्रै दिए
नै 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 दिशा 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 न पेटको कस्तो किसिमको समस्या हो त्यो त दिशा नगरेर हुँदैन।
औषधि खाएर गइजाने भनेको थिएँ मैले।
हो ल ल ल, दिशा गर्नुहोस्।
11 को छ?
ओहो, को हो हजुर?
डाक्टर साहबले यहाँ 3 नम्बर कोठा जा भनिकन पठाउनु भयो त।
यो 3 नम्बर यो कसको दिशा लिएर आउनुभयो तपाईँले?
अहिले दिशा चेक गराइ ल्याए अनि त्यहाँबाट पछि औषध दिउँला भनिकन।
ओहो, कहाँ अनि घरमा चेक गर्ने हो त अनि दिशा यसो? को त्यो को डाक्टरले भन्यो?
डाक्टर साहब अघि 1 नम्बर कोठा हुनुहुन्थ्यो, अहिले 3 नम्बर कोठा जायो भने पठाउनु भयो।
ओहो, यो होइन हजुर, होइन, यो जानुहोस् तपाईँ जानुहोस्, लाला थप्पड जानुहोस्,
ए जहाँ आए पनि थप्पड लाउने उयो गर्ने औषधि खान आए मान्छे थप्पड लाउने हुन्छ।
यो होइन हजुर।
म किन आएँ होला त्यतिकै, औषधि खाला सन्चो होला भनिकन
किन आइबट्टिया
आएँ त दुईवटा जाउँ त भनेर पर
के भयो?
3 नम्बर कोठा जा भन्नु, 3 नम्बर कोठा गइया झन् उहिले झपाट झुपाट पाडेर मन कसो
के भन्यो डाक्टर? न केली किन गइदिए 3 नम्बर कोठा?
दिशा चेक गरेर ल्याए भन्ने।
न कोही घर गइदिए?
अब त्यही रहेछ त। अब डाक्टर साहबले पर जा भन्नु, पर जा भनेपछि अब 3 नम्बर कोठा जा भनेपछि अब उयो घर हो कि अब कोठो हो कि क्या पो मन के थाहा।
त्यही दिशा लिन गई।
त्यही दिशा लिकन गएँ, दिशा लिकन गएँ, मेरा कोठा किन ल्याइ भनेर उसले झन् झपाट झुपाट
ल हेर, अन्त कसो मार्ने हो त? अर्का गरेर दिशा लिएर दिशा ल भयो कि तैँले त गाउँले लिँदै त दिशा।
उसले झपाट झुपाट पाटिदियो झन्
ल हो, सिसी हुन्छ त पर, सिसी एउटा सिसी माग्ने, त्यहाँ टोयलेट जाने, दिशा गर्ने, त्यो सिसी लिएर पर दिशा पछि गर्ने हो र त पोलिथिन ल्याइकन आउँदो यो अर्का गरेर ऊ रिसाउनै हो त।
प्लास्टिकमा हालिकन लिएको थिएँ।
त्यो भयो कि कसो मार्ने, कसो मार्ने हो त्यो गुली न त्यो दिशा लिएर त्यही घर गई।
रिसायो धुनधान पाडो, त्यहाँबाट त्यही मन डाक्टर जा भनिकन डाक्टर गइकन केही औषधि कोही औषधि देला भन्नु छैन, केही छैन।
यस्ता यस्ता उसो आइमाई कतै त्यो भयो कि त्यो सानो बबालो कति आइमाई होला त्यो।
त्यही
न दिशा चेक गर्ने ठाउँमा डाक्टरले भने ठाउँ सी कति त्यो भयो कि उसको दिशा लिकन घर गई, उयो आएर
दुईवटा जाउँ त अघि भनियो मैले, म थाहा पाउन दुईवटा जाउँ भनेर नै भने। अब कोठा त्यही कोठा जा भनेपछि जानु परेन,
उयो घर गयो भने त रिसायो रिसाउने भयो त। ल तेरो गुली किन भने उयो गरेर गयो रिसाइने त कसो मार्ने हो भन्छ।
डाक्टरले त्यही कोठा जा भन्नु भनेर गएँ,
यो कति मान्छेले आफै पनि जानुपर्ने रहेछ दुईजना। यो के गरौँ बबाल भयो यहाँको।
आफै जाउँ त भनियो त।
यो आइमाई उसो गरेर हुँदैन, उसो पर दादीको पिसाब टेसाब आफै गए पनि अहिले दिशा चेक गर्ने भने दिशा गर्ने भन्नु होला डाक्टरले, ऊ लिएर उयो घर गइछ दिशा लिकन। त्यो भयो।
पल्लो कोठा त्यही 3 नम्बर कोठा जाऊ भने डाक्टरले भन्नुभयो अनि अब जानु परेन,
ल भयो कि यो कति आइमाईहरूले त हुन यार।
जा जा भन्नु वहीँ जान त पऱ्यो।
ए अनि दिशा लिएर उयो गरेर गई, कसो मार्ने हो यस्ता यस्ता आइमाईसँग के कुरा त्यो कहाँ हो भने सोध्ने हो क्या हो, कति नम्बर कोठा हो भन्ने हो।
3 नम्बर कोठा भनेपछि अब कोही कोठा मन के थाहा।
3 नम्बर भनिनु होइन, पल्ला गर 3 नम्बर पल्ला गर भनिदियो भने भनिनुहुन्छ। हल्ला हल्ला भोलि जाउँला, आज केही तातो पानी बनाएर खा, अब भयो भोलि जाउँला। अब यो पागल यो यति आइमाईसँग अनि के दिन काटिकन जान्छ? दिशा लिकन अर्का गरेर जाने हो त उनीहरू
अब एक्लै जा, अघि एक्लै जा भन्ने, अहिले पागल रहेछ भन्ने।
न, दिशा लिकन अर्का गरेर जाने अब त लाजो गर्नु। दिशा त बरु चेक गर्ने ठाउँ जानु, सिसी देला उहिले अन्त दिशा लिएर आउनुहोस् भनेर भन्ने, अब दिशा चेक गर्ने पो भन्ने, अरू सरसर घर गयो, म टोइलेट गएँ हो कि भने पोलिथिन बनाएर उयो घर लिने, अनि उयो घर चेक गर्दो त उयो घर किन चेक गर्दो त उयो त कसो मार्ने हो कसो भयो। अब रन्दे योपट्टि भोलि जाउँला। अब ए यो आइमाईसँग दिन काट्ने हो कि नि? उसोहरू हुँदैन, उसोहरू हुँदैन, सिकायो हुँदैन, बोलायो हुँदैन। भयो ल जा जे पर।